नमस्ते अनि सम्पूर्णमा छ्याजलो भन्दै आज नयाँ दिन, आज विशेष दिन घटस्थापना विजयदशमी 2082 को घटस्थापना दिन पनि पर्यो। आज हामी सरङकोटतिर घुम्न जाँदैछौँ। हामी दुईजना है। अनि दाइ अगाडि बसौँ ल। ल आज हामी सरङकोट घुम्न जाने होइन दाइ? ल आज मौसम पनि राम्रो भएको छ। यो हाम्रो रत्नचोक एरिया पर्यो, यो कृष्ण मन्दिर। ल हामी चाहिँ यहाँ अन्नपूर्ण केबल कार स्टेसन, यो पार्किङ एरिया यहाँ आइपुग्यो। गाडी पार्किङ यहाँ गरिसक्यौँ। यहाँ चाहिँ अहिले यो मर्निङको टाइम एकदमै शान्त वातावरण छ। राम्रो आज मौसम निकै समयपछि निकै राम्रो मौसम भएको छ। हेलो बाबु, स्कुल हो? के आज छुट्टी छैन? दसैँ आजदेखि सुरु छैन? एक्जाम हो, then छुट्टी है, एक्जाम फिनिस भएपछि है। कुन स्कुलमा पढ्छौ? हो ल, सबैजना हो, सबैजना हो। ओके, अङ्कलको भ्लगलाई हाई गरिदिनु त। Hello, good. ल राम्रो गर्ने ल। कस्तो लागिरहेको छ?
राम्रै लागेको
हो, राम्रो छ है भ्यू है, दामी है, ब्युटिफुल भ्यू है, यस्तो मजाको भ्यू।
ब्युटिफुल।
ओके ल भन्नुहोस् त नेपालको भिजिटको बारेमा यसपालि।
के भन्ने मैले,
से समथिङ।
काठमाडौँ नि ठिक राम्रै लाग्यो मलाई। होटलमा बसेको थियो हामी, तर त्यस के अरे बाहिर घुम्दाखेरि नि रमाइलो थियो।
हजुर
यहाँ फेरि पोखरा आउँदाखेरि त्यस के अरे दामीहरूलाई भेटेको थियो, मलाई त्यो राम्रो लाग्यो।
हजुर,
मिठो मिठो खाना छ यहाँ।
अर्ग्यानिक, लाइक अर्ग्यानिक।
हजुर, गाउँमा जाँदाखेरि नि त्यस्तो मिठो थियो।
हजुर हजुर, उहाँ दुलुङ्गा हो?
अनि हजुर, दुलुङ गाउँमा।
ए राम्रो लाग्यो।
हजुर, रमाइलो लाग्यो।
अनि कुसुमा कस्तो लाग्यो?
कुसमा नि राम्रो थियो, तर त्यस के अरे हामी बाबाको काम गर्दाखेरि त्यो त्यति साह्रो घुम्न सकेन।
हजुर,
तर त्यस के अरे मैले देखेको चिज त सबै त्यस के अरे राम्रै हजुर, राम्रो लाग्यो मलाई।
सबै राम्रो है।
पहिला आएको के अरे होइन, अब झन्डै त्यसपछि 9-10 वर्ष फेरि आउँदैछु।
हजुर हजुर,
र त्यतिखेर यो भन्नाले अब यो अन्नपूर्ण केबल कार बनेको थिएन होइन, अहिले भर्खर स्टार्टिङ भएको छ।
बनेकै थिएन है।
र यो पनि अब हामीले अहिले आएको बेलामा चाहिँ मौका पाएँ घुम्नको लागि। अरू त खै ठिकै छ नेपालहरू, त्यति साह्रो विकसित त देखेन भन्नाले कति कुनै कुनै ठाउँमा चाहिँ भइरहेको छ विकसितहरू होइन, विकास भइरहेको छ।
खपतीको कता हो त नि हजुर आज?
हामी
माथितिर? ए तपाईँहरूलाई त ऊ छ होला के अरे यहाँ कार्ड बनाउनु भएको छ?
कार्ड।
कति पर्सेन्ट तिर्ने हो टिकटको? 210 हो, जति हिँड्ने पनि हो।
जाने।
के नाम पऱ्यो त नि बुवा?
मेरो हिमालय।
ए हिमाल तिमल्सिना। ए ल, thank you. बाटो यस्तो राम्रो छ, सफा।
ए, सधैँ हिँड्नेलाई डिस्काउन्ट रहेछ है।
यो एरियाकोलाई
सधैँ हिँड्नेलाई डिस्काउन्ट रहेछ है।
मलाई होइन, अब 18 वडाको 18लाई।
अन्नपूर्ण केबल कारमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। हजुरहरूको यात्रा शुभ होस्, हामीहरूको यात्रा शुभ होस् भन्दै हामी लाग्यौँ। म्याडम एकछिन अन गर्नु माइक। हेलो बहिनी, नमस्ते, सन्चै छौ? बहिनीको क्यामेराबाट कति खिचेको छ फोटो हामीले? हो, खै यता हेर्नुहोस् त एकचोटि। ओहो कति राम्रो बहिनी। बाबु हे कता हो म्याडम?
ए, आज हामी यता अन्नपूर्ण केबल कार सरङकोटतिर जानु पऱ्यो।
हो ल, हामी चाहिँ आज सरङकोट भिजिट। हेलो बहिनी, भर्खर सुरु भएको खुलेको? किन बिहान 5 बजीदेखि हो त? ए सिजन हो त्यो भएर अहिले। अब कति बज्यो? 9 बज्यो होला, 9 बज्यो होला।
ए ल, यहाँ दाइलाई दिनुहोस्। ल ओके, हामी फाइनली यहाँ केबल कार पोइन्टमा आइपुग्यौँ। हामी यो केबल कार 2, यो क्याबिन नम्बर 2 मा हामी जाँदैछौँ। ओके ल, फाइनली हामी
यता हेर्नु ल, म फोटो खिच्छु।
के
पछाडिको भन्दा सर्के बसिनुहुन्छ।
को क्याबिन नम्बर 2 भित्र आइसकेका छौँ। यहाँ दाइ, ल दाइ, अब सरङकोट आज केबल कारमा है, अब केबल कारको पनि एउटा एक्सपिरियन्स लिने भयो आज होइन बाबु? नेपालमा यो सायद फर्स्ट टाइम होला होइन?
फर्स्ट टाइम चढेको
फर्स्ट टाइम, यस। ल
नेपालमा ए भन्नाले पोखरामा त
पोखरामा फर्स्ट टाइम हो कि अरू ठाउँ पनि
यो पोखरा यहाँ फर्स्ट
नेपालमै फर्स्ट टाइम हो।
यहाँ यो तिमिल्सिना बुवा हामीसँग अहिले चाहिँ केबल कारमा ट्राभल गरेको छ।
ठ्याक्कै 20 मिनट भयो है।
हजुर हजुर। अनि बुवा तपाईँहरू 18 नम्बर वडा हो?
हजुर,
हो, ठिक छ, विकास हुँदैछ हो। ल के काम पऱ्यो त नि सरङकोट जाने आज?
त्यहाँ मान्छे मरेको खाने।
ए बित्या ठाउँमा। ए ल,
अहिले कति सजिलो होइन भयो, हिँड्नु पनि नपऱ्यो।
उता जाँदाखेरि
यस्तो छ यहाँको।
जान आउन बसमा जान 300 तिर्नुपर्छ, यता 200 210 जान आउनु।
ए यो हाउसिङ, यो के पऱ्यो बुवा? यो हाउसिङ हो?
त्यसैको
यसैको हाउसिङ अन्नपूर्णको। वाउ,
कर्मचारीहरू बस्ने
होइन, यो होटल होटलमा यस्तो होटलहरू
ए होटल हो यो?
बनाउँदै होला।
वाउ, यस्तो मजाको, यस्तो ठाउँमा है, यस्तो भिरल ठाउँमा यस्तो मजाको बिल्डिङ बनाएको।
त्यो खपाउँदै जाने भनेको चाहिँ अब खपाउँदै भन्दा यहाँ यत्रो त्यत्रो भयो त्यता
तर बिल्डिङलाई एकदमै ठुलो बनाएको। ओके बुवा,
होमस्टे
तपाईँहरूलाई त धेरै छुट रहेछ, तपाईँहरू 18 नम्बर वडाका वासी होइन, तपाईँहरूलाई त धेरै छुट रहेछ, हामीलाई छैन।
भन्नाले एउटा कार्ड बनायो भने परिवार सबैलाई हुन्छ।
होइन, आफ्नो आफ्नो चाहिन्छ,
आफ्नो आफ्नो पारिवारिक
ए
आफ्नो आफ्नो चाहिन्छ।
यो छ।
लेमिनेट गऱ्यो भने
अँ
ल यसो घुमाइ आछ।
आइज आइज
ल यतापट्टि
फोटो भयो।
उहाँ पनि आइज, बाबु पनि आयो।
अँ अँ
हजुरको म आउन गरिदिन्छु फेरि। ल हेमलाल तिमिल्सिना बुवा हामीसँग यो केबल कारमा जाँदै हुँदैछ माथि सरङकोटमा।
हेमलाल बुवा
वाउ, हेर न यस्तो ठाउँ।
ऊ तल तलको भ्यू हेर, बल्ल देख्यो फेवातालको भ्यू। हुन्छ बाबु ल। अँ
वाउ,
बाबु बाहिर कुन ठाउँमा गएर पढ्नुहुन्छ?
बेलायत।
बेलायत।
अँ
यस्तो ब्युटिफुल छ होइन, यति सुन्दर देश छ हाम्रो, तर यो भ्रष्ट नेताहरूले गर्दा देश विकास हुन सक्दैन क्या।
राम्रो। बिगाऱ्यो, विकास बिगाऱ्यो।
वाउ, त्यही हो नि।
यो चाहिँ आफू लुक्यो लगाइदियो क्या।
यो अँ
गयो यहाँ
ए लो लो हेर्नु त, फुक्क पहिरो गयो अरे।
अस्ति गएको
खोइ ए हो ल, ए यो त खतरा छ त यार होइन, यहाँनिर पहिरो गएको रहेछ यो।
15-16 दिन भयो। ठ्याक्कै
फुक्क पहिरो भन्छ कि यसलाई।
फुक्क पहिरो त्यही त नि।
अँ
यो त यहाँ रुखहरूले त छेकी अडाउन सक्दैन, सानो सानो रुखहरू छ।
पानी भएर तलै घसिदियो, पानी भएन फुको चाहिँ
यो रहेछ, यो वार्ड नम्बर 18 पऱ्यो है, यो है सबै 18 पऱ्यो।
18
सेदी एरिया,
विन्ध्यवासिनीबाट यता 18।
सेदी एरिया। ल वाउ,
ठाउँ ठाउँको नाम छ, यो सेती हो, यो चिर्याती हो, पल्लो हो।
हाम्रो यो पोखरालाई चाहिँ एकदमै सुन्दर बनाएको यो फेवातालले पनि हो क्या।
ज्यादा
फेवाताल यति सुन्दर देख्न छ।
अझ पहिला काँटी हटायो, अहिले त धेरै घट्यो।
उता यो रानीवन उता पारी माथि शान्ति स्तूप, अनि महादेवको मन्दिर त अहिले त देखिएको छैन।
ए माथि त पहिरो लागेको रहेछ।
ल हामी यहाँ आइपुग्यौँ।
कुहिरो लागेको
अँ
बुवा यो कुन एरिया पऱ्यो यो फेरि? हामी निकै हाइटमा माथि आइपुग्यौँ, त्यो भएर चाहिँ एकदमै शीतलो महसुस भइरहेको छ।
आइसक्यो।
गणेशको मन्दिर।
माथि गणेशको मन्दिर बनाएको छ नयाँ, हामी त्यहाँ जानेछौँ।
आइएन कति बेला
आयो 10-15 मिनटमा, 10-12 मिनटमा आइहाल्यो।
कति भयो?
31 भयो। अँ 10 मिनट, ठ्याक्कै 10।
10 मिनट होइन?
20मा अब उनीहरूको 10 मिनट आइहाल्छ।
अँ
ओके, कोदो अहिले यो कोदोको
कोदो
मसिन रहेछ नि।
यो जेठा रोपेको
फाइनली हामी अन्नपूर्ण केबल कारद्वारा चाहिँ यहाँ सरङकोटमा आइपुग्यौँ। यो सरङकोट टपमा आइपुग्यो हामी। कति कति मिनटमा आइपुग्यो?
12 मिनट।
12 मिनटमा आइपुग्यौँ। वाउ, सेफली अनि एकदम इन्जोएबल ट्राभल भयो हाम्रो। कस्तो राम्रो के, एकैछिनमा होइन त, माथि आउँदा एकदमै आनन्द फिल हुने।
शीतल है।
ल बुवासँग ट्राभल गरेको एकदम रमाइलो भयो। Thank you बुवा, धन्यवाद है।
रमाइलो। धन्यवाद।
ल धन्यवाद। ल बुवासँग नि राम्रो हेर्दा। ल भाइ तपाईँ अर्कोमा आउनुभयो है? बुवाको छोरा होइन?
मेरो ठुलो
ए भेट भइहाल्यो नि बुवा। है बुवाले त अघि सँगै जाऊँ सँगै। बुवा
होइन।
ल अट्छ। ओके, हामी एलिभेटरमा माथि जाँदैछौँ। ओके ल, ओके म्याडम कस्तो लाग्यो यहाँ आउँदा? ल भन्नुहोस् त।
शीतल है, मौसम इन्भाइरोमेन्टै कस्तो अर्को कि है।
हो है, एकदमै कुल के है।
घाम नलागेको रहेछ नि त।
तर
तल
त्यहाँबाट यहाँ 10 मिनट माथि आउँदा है 12 मिनट लाग्यो।
होइन, 12 मिनट लाग्यो।
ओके।
12 मिनट लाग्यो। तल घाम लाएर त्यस्तो भइरहेछ है, यहाँ यस्तो चिसो।
दाइ हजुरलाई त युकेतिरको जस्तो ऊ भयो होला यो ऊ के मौसम के एकदमै शीतलो, उहाँ त चिसो भइसकेको छ होला युकेमा।
मौसम युकेको उहाँ त जाडो अब सुरु भइसक्यो विन्टर हुन लागिसक्यो।
हो
हावा चल्दो रहेछ कि दाइ उहाँ है, सरर हावा चल्दो रहेछ, त्यसले पनि चिसो गर्दो रहेछ।
युकेको त वेदर त भन्नै सकिँदैन फेरि, त्यतिखेर चेन्ज भइहाल्छ।
हो, तर अलि हावा चल्ने बेसी होइन।
बेसी चाहिँ हावा चल्छ।
वाउ, हामी अन्नपूर्ण केबल कार यहाँ टपमा आइपुग्यौँ। यस्तो शान्त वातावरण, कता आयो कता आयो जस्तो हुने होइन यहाँ के।
रहेछ।
अब हामी चाहिँ कता यताबाट यसो
अब माथि जाने, हामी माथि टपतिर जान्छौँ।
तपाईँहरू घुम्नु होला नि है। ल हामी
ल ओके, ल ल ल ल ओके। ल सरङकोट बजारैमा हामी अहिले ए शान्तिपाटन भन्ने रहेछ यो। ल सरङकोट बजार नरहेछ हौ, शान्तिपाटन बजार। हामी अहिले माथितिर लाग्दैछौँ। हो बाटोमा चाहिँ त डगी रहेछ, डगी। सिधै माथि। हेलो डगी भोटे, के नाम हो यसको? डलर। ओइ तिम्रो हो? Hello dollar. आमामा खतरा डलर भेटा।
हामी त उहाँ दुर्लुङबाट गाउँबाट यहाँ कुस्मा झर्दाखेरि त्यो चाहिँ 25 मिनटमै झरिहाल्छ, 25 मिनट।
यस्तो सिधै उकालो चढ्नुपर्ने छ माथि। यहाँ दाइले भन्दै हुनुहुन्छ पहिला चाहिँ सानोमा दुर्लुङबाट चाहिँ कुस्मा नारायण माविमा, नारायण मावि भनेको कुस्मा बजारको एउटा निकै नाम चलेको स्कुल हो। त्यहाँ चाहिँ बिहानै झर्ने बेलुका चढ्ने है।
एकदम
त माथिबाट त एकैछिनमा झर्ने है,
माथिबाट झर्दाखेरि त 10-15 मिनट झर्छ।
10 मिनटमा झर्थ्यो नि, चढ्दा चाहिँ त्यतिमा 25 मिनट आधा घन्टा लाग्ने। अच्छा त्यही भएर हाम्रो यहाँ दाइहरू नै हाम्रो घोथानेहरू, उहाँ चाहिँ म्याडम पनि घोथाने, उहाँहरू चाहिँ एउटै खलक पर्नुभयो। हामी पैकी लामा। अब यहाँबाट चाहिँ माथि ल यहाँ। ओके, हामी सरङकोट धाममा आइपुग्यौँ। यहाँ सरङकोट धाम मन्दिरमा माथि ठुलो गणेशको मन्दिर मूर्ति छ। हामी त्यहाँ पनि जानेछौँ दर्शन गर्न। हामी अहिले यो सरङकोटको टावरकै नजिक हामी यो नयाँ बनाएको मन्दिरमा आइपुग्यौँ। यो मन्दिर नयाँ बनाएको त है अहिले। माथि गणेशको रहेछ।
यो हालैमा बनाएको, राम्रो बनाउनु भएको छ। ओके ल म्याडम, आइपुग्यो फाइनल्ली सरङकोटको टावरको नजिकको यो सरङकोट धाममा यो गणेशको मन्दिर रहेछ है। तिम्रो त केही तिम्रो थाके जस्तो नि भएछ नि त्यत्रो हिँड्दा नि। My God, strong हो रहेछ यार सरङकोट धाम।
के अरे मौसम क्लियर नभएको।
मौसम प्याक भइगयो त नि। यो मौसम बिहानदेखि यस्तो थियो कि हो दाइ? बिहान क्लियर थियो है? हो, क्या हामी केबल कार नखुलेर हो नि हामी बिहान आउँथ्यो नि। के हेर्नुभएको तपाईँले?
ए बिहान त
यहाँबाट चाहिँ अहिले यो मौसम बादलले चाहिँ छेकियो। यता हेम्जा, यता लामाचौर, यता अर्मला, उता भलाम सबै देखिन्थ्यो। यो चाहिँ पुरा बादलले छेकिएको छ। ओके, ओइ यस्तो राम्रो ठाउँ बनाएको छ। माथिको यहाँनिर अहिले बादल आएको छैन, अहिले बादल आयो भने यहाँ पनि प्याक हुन्छ फेरि यस्तो। ओके, अब हामी मन्दिरतिर जाउँ, मन्दिर दर्शन गरौँ। यो नयाँ बनाएको मन्दिर। Wow, beautiful beautiful. ए चप्पल यता खोलेर घुम्ने हो, दर्शन गर्ने? भित्र नगएपछि त खोल्नु पर्दैन होला है। ल ओके, श्री गणेश नमः। गणेश मन्दिर रहेछ यहाँ। जय भगवान्। ल घन्टी बजाइदिउँ। गणेश, कत्रो ठुलो गणेशको स्ट्याचु। My God. जलधारामा हात मुख धुन र थुक्न मनाइ छ। यस जलधारा धार्मिक क्षेत्र जल राखिएको छ। Strictly provided to wash hand and spit in the tap area रहेछ। यहाँ इन्स्ट्रक्सन रहेछ। यहाँनिर यस्तो मजाको चाहिँ यो धाराहरू राखिएको रहेछ। ल यस्तो रहेछ। ल हजुरहरू सर हात थप्दै हिँड्नुहोस् त। ल क्यु छुइम न पुरो। ल ल, वाउ, हेलो। ल म पनि धारा छँदै। ओ कति आनन्द पनि देखियो। यस्तो ठुल्ठुलो बिल्डिङहरू बनाएको। खुल्यो खुल्यो मौसम। यो होटलहरूलाई यति ठुलो बनाएको चाहिँ।
त्यसलाई होला नि त्यता।
वाउ, कस्तो ब्युटिफुल देख्यो। लेक साइड एरिया भन्दा नि फेवाताल एरिया के, फेवातालले गर्दा त लेक साइडको सानो ओ त्यो जङ्गलभित्र त्यो लेक साइडको त्यो डाँडादेखि त्यो जङ्गलदेखि लेक साइड कुनादेखि माथि हिँडेर नै आउँछ कोही कतिपय मान्छेहरू,
यहाँ पोखरामा बस्नुभन्दा यो एरिया बस्नु राम्रो नि, एकदम हावापानी एकदम राम्रो।
कति कति है। अब त्यही भएर यो एरियाको यो के के भन्छ भने यो एरियालाई चाहिँ अलिकति तल एरिया, अहिले ठ्याक्कै नाम आएन, जग्गाहरू चाहिँ एकदमै हाई भएछ अरे क्या, भ्यालु बढेछ अरे क्या यस्तो।
अब गाडी तपाईँको होइन
त्यस्तो।
तपाईँको मजाले बाटो रहेछ होइन, गाडी भएछ त त्यो पोखरा बजारमा झर्न कति बेर लाग्छ होला।
ऊ त्यो डिलसम्म त सबै आउँछ नि होइन नानी, घुम्नलाई वाकिङ गर्नलाई।
त्यो
त्यो लभली डाँडादेखि आउने बाटो हो क्या ऊ त्यो यो त्यो डिल त्यहाँदेखि।
तलतिर त पल्युसन त्यस्तै गर्मी।
त नि साउन्ड पल्युसन त्यस्तै होइन।
आज 2082 सालको घटस्थापना, बडा दसैँको घटस्थापना पहिलो दिन। आज हामी यहाँ सरङकोटको गणेशको दर्शन गर्न आएको। ठुलो एरियामा समाएको रहेछ यो मन्दिर। यता गणेशको मन्दिर। अब हामी मौसम त्यति खुलेको छैन, भ्यू हेर्ने कोसिस हुँदैछ। तलतिर त्यति देखेको छैन, तलतिर सबै बादलहरू आइरहेछ, हल्का हल्का देखिरहेछ। सबैजना यहाँ बादल हट्यो भने भ्यू देखिन्छ कि भनेर सबै कुरेर बसिरहेछ। शीतलो छ यहाँ मौसम, एकदम आनन्दको।
भर्खरै हामीले चाहिँ फोटो खिच्दा खिच्दा बादल आइगयो क्या यहाँ। यो गणेश को स्ट्याचु माथि बादल सरर आइगयो क्या। निकै हाइटमा छ नि त, त्यो कारणले गर्दा। यहाँनिर त पार्किङ पनि रहेछ, यो बाइक स्कुटरहरू पार्क गर्न सक्ने रहेछ, यो माथिसम्म आउने रहेछ। ल हामी चाहिँ मन्दिरको भगवान्को चाहिँ हवस् बाबु अहिले पछि दिनु चाहिँ यहाँ मन्दिरको पनि दर्शन गरियो, सरङकोट धाम, यो गणेश को पनि दर्शन गरियो। गणेश भगवान्को चाहिँ ठुलो स्ट्याचु रहेछ।
यहाँसम्म स्कुटर
यहाँसम्म स्कुटर आउने रहेछ, स्कुटर बाइकहरू है। राम्रो होइन बाबु? राम्रो लाग्यो है, मलाई राम्रो लाग्यो कि। पहिला थिएन कि, बनाएको थिएन, अहिले निकै राम्रो बनाएछ।
पहिला त यहाँ डाँडै
यतापट्टि पुरा बादल छ, यतापट्टि यतापट्टि बादल छैन, पुरा क्लियर छ भ्यू है। यतापट्टि बादल भएर चाहिँ केही पनि देखिएको छैन, त्यहीँ नजिकको त्यहीँको त्यहीँ के यस्तो। ओके, हामी चाहिँ अब यहाँ दर्शन गरिसक्यौँ, हामी फर्किँदैछौँ, हामी तल झर्दैछौँ। यहाँ पूजा सामग्री पाइन्छ। ल म्यामलाई भेटिहाल्नु भयो? ए हो, हजुर चिन्जान हो? ए हो, ए के नाम पऱ्यो नि हजुरको? अन्त भण्डारी, यहीँको हो लोकल?
होइन, म तलको, हामी चाहिँ म्याम नजिक छ।
ए हजुर हजुर, हस् ल, खुसी लाग्यो ल। ल ओके, बाई बाई।
एयरपोर्टमा मान्छे चढ्नु हुन्छ।
हामी चाहिँ यहाँ कफी खानालाई। हेलो म्याडम, केही पनि खाइएन के अरे? हो ल,
पुरानो एयरपोर्टमा चाहिँ जमशेदबाट आउने।
अँ हो दाइ। अँ म्याडम केही पनि लिएन त आफूले?
कफी त्यति मन पर्दैन, कोल्ड ड्रिङ्क पनि खाँदिनँ, पानी हो।
मन पर्दैन है? हो ए ल, यहाँनिर ल कति सुन्दर छ होइन दाइ? नेपालको स्विजरल्यान्ड भन्ने नि हुन्छ कि, कस्तो राम्रो। ल हेर्नुहोस् न, आमामामा, यति सफा, यति क्लिन। यो बादलहरू छैन भने त कति राम्रो देखिन्थ्यो कि।
सफा गरेको।
कति सफा हारेको के, यो मैलै छैन सफा। ए रहेछ अलिअलि त होइन। म्याडम हेर न कति सुन्दर छ है ठाउँ है। यस्तो त अब एकदमै के आनन्दको ठाउँ के है। तोरीबारी भन्ने ठाउँबाट चाहिँ प्यारा जम्प गर्ने रहेछ। अहिले यो पुरानो एरिया चाहिँ एयरपोर्टले गर्दा नै होला, पुरानो प्यारा जम्प गर्ने ठाउँ, प्लस त्यहाँ होटल व्यवसायको ठुलो ठुलो बिल्डिङहरू बनेछ, त्यसले गर्दा नै होला। पहिला हामी घोडा थियो नि त यहाँ, अमन बाबु चाहिँ घोडामा हिँड्ने त्यो थियो है, घोडा थियो नि त, अहिले त घोडा देखिएन है।
यहाँ सर्भिस थियो।
घोडाको सर्भिस थियो। हामी चाहिँ सरङकोटको सम्पूर्ण चाहिँ सिनहरू चाहिँ ठाउँहरू चाहिँ हेरेर चाहिँ हामी ब्याक टु तल हुँदैछ। त्यो भएर चाहिँ यतापट्टि हेरौँ, यहाँ घोडा थियो पहिला, यहाँ चाहिँ बाबु आमोन घोडामा चढेर रमाइलो गरेको थियो। ए त्यो घर त रहेछ, त्यो घर चाहिँ रहेछ। जग्गा भाडामा रे, सम्पर्क नम्बर यति। यो भाङजेम भिलेज। त नि यता हेर्ने हुन्थ्यो है। यो नयाँ बनाएको छ, स्पेस ठुलो छ। अब ल कस्तो लाग्यो सरङकोट एरिया? पोखराको सरङकोट राम्रो लाग्यो?
राम्रो लाग्यो सबै भ्युजहरू सबै राम्रो।
के राम्रो लाग्यो खास?
ऊ त्यहाँ माथि गएर त्यस के अरे स्ट्याचु राम्रो लाग्यो।
ए
त्यस के अरे भ्युजहरू त त्यस के अरे क्लाउडले बादलले हाइड गरेको थियो, तर क्लियर हुँदाखेरि त्यस के अरे मैले सबै देखेको थियो। लेकहरू सबै राम्रो लाग्यो। हजुर।
स्विजरल्यान्ड जस्तो लाग्यो? राम्रो छ नि है। ए माथि रेस्टुरेन्ट, तल हामी चाहिँ तल झर्दैछौँ। त्यो घुम्नै पर्ने ठाउँ बनाएको रहेछ, राम्रो। कस्तो मजाको हावा चलेको होइन बहिनी है? आफूहरू तल त झर्नुपर्छ पर्दैन? चेन्ज भइरहेको छ हो, बिहान माथि आएको। ए ल हामी चाहिँ अब झऱ्यौँ। ल दाइ रमाइलो भयो है, कस्तो शान्त एकदम रमाइलो के।
रमाइलो हो।
ओके बाई बाई। ल
पहिलोचोटि अब पहिलोचोटि
है बाबु।
पहिला मनोकामना
अँ
पवित्र थुप्रै छ भएको।
अँ
यहाँ पनि गयो मनोकामना
ए पहिला है। यो एक्चुली यो केबल कार अनर चाहिँ कालु गुरुङ दाइ, कालु गुरुङ हो के अरे। अब सेयरमा त अब धेरै मान्छेको छ होला। कालु गुरुङले चाहिँ यत्रो ठुलो चाहिँ यो केबल कार कम्पनी खोलेर चाहिँ यहाँ धेरै सुविधा बनाएको छ है। गुरुङहरूले नै निकै राम्रो राम्रो ठाउँमा चाहिँ उ गरेछ कि है। अब त्यो भातभटेनीको अनर के त्यो मिनबहादुर गुरुङ भनौँ न, खास उसले नै 10-12 हजारजनालाई रोजगार दिएछ नि नेपालमा है। अब त्यसले अब त्यत्रो चाहिँ अहिले चाहिँ अहिलेको भर्खरै जेनजीले गरेको आन्दोलनमा चाहिँ अब जेनजीबाट त होइन होला, त्यो अरूले नै चाहिँ त्यो नष्ट गरेको जलाएको होला होइन।
रिसिभीहरूले
त्यहाँको घुसपेटीहरूले या त्यो रिसिभीहरूले 10-12 हजारजनालाई रोजगार दिएको भने त ठुलो कुरो हो नि होइन। फेरि पनि उसले चाहिँ भनेछ 10वटा स्टोर भनेको मेरो 10वटा स्टोर नष्ट भइसक्यो, तर फेरि उठ्छु भनेको, फेरि गर्छु म 10,000 मेरो कर्मचारी छ सबलाई म नोकरीबाट निकाल्दैन, म दिन्छु नोकरी भनेर। त्यो राम्रो कुरो हो। तर उसले पनि एउटा कुरो विचार गर्नुपर्छ, कुनै पनि पार्टीबाट चाहिँ ऊ हुनुहुन्न कि ऊ व्यवसाय हो, व्यवसायतिरै लाग्नुपर्छ। एमालेलाई घर बनाइदिन्छु, अफिस खोलिदिन्छु, माओवादीलाई यो गरिदिन्छु भन्न भएन, काङ्ग्रेसलाई यो गरिदिन्छु भन्न भएन। त्यो
लेनदेन छ भने भित्रभित्रै गर्नुपर्छ क्या, त्यो पब्लिकमा आएर चाहिँ गर्ने कस्तो थियो भने एकदम सान देखाए जस्तो हुन्छ कि त्यो होइन।
पर्यो एकदम के।
मैले चाहिँ फलाना पार्टीलाई दिएँ किन भन्नु पऱ्यो, अलिकति पार्टी भनेपछि अलिकति हेल्प गर्ने
ए एकजना मात्रै हेर है, एकजना मात्रै। कतिवटा क्याबिन रहेछ हौ यो? 9-10वटा त होला।
10 नम्बर त देखिहाल्यो।
ए 10 नम्बर देखेको है। हेर्नु न उता कस्तो भ्यू देखेको, ओहो मोबाइलबाट गरौँ न फोटो, ट्याक्क फोटो हानिदिउँ न। वा फोटो हान न, मलाई चाहिन्छ कि त्यो। फोटो हानिहाल न, त्यसो सिन गइजान्छ क्या। अब यता तल बाटो हेर्नुहोस् त है, यो बाटो है, माथि केबुल कार, चट्ट प्यारा फ्लाइङ गरिराखेको, अनि तल तालको अब हेर्नु न भ्यू। अब यो गाउँ my God हेर्नु कति सुन्दर छ नि, कस्तो ब्युटिफुल छ ल, कति शान्त छ यो एरिया होइन।
कोही पल्युसन छैन, कोही नोइज छैन, कोही छैन, यस्तो ठाउँ छ। त्यहाँ पनि एउटा टावर बनाएर छ। वाउ, फोटो ल्याऊ न। बाख्राको राजा। ए ल, मौसमले पनि साथ दियो हामीलाई। हामी चाहिँ माथि जाँदा चाहिँ बिहान माथि जाँदा चाहिँ अलिकति मौसमले साथ दिएको थिएन। त्यहाँबाट हामी टावरमा चाहिँ चढिएन मौसमले साथ नदिएको कारणले गर्दा। तर त्यो एरिया चाहिँ हामी हेऱ्यौँ। अहिले चाहिँ मौसम पुरा पूर्ण रूपमा खुलेको छ। हजुर, त्यो शिव हो दाइ, ए तल शान्ति स्तूप। ए माथि जानुभयो दाइ? ए फेरि बेला
फर्केर आउने बेलामा
ए दाइहरू, त्यो तलको हेर्नु न हो। माथि आमामा, माथि कति हाइटमा गएको त हो। ल यस्तो सुन्दर छ ल यो नेचुरल। ल गाइस, यो पोखराको यो अन्नपूर्ण केबल कारबाट मैले लिइरहेको यो दृश्य, यो सेदी एरिया, लेक साइडको यो अलिकति यतापट्टि सेदी एरिया, यहाँदेखि यतापट्टि साइडमा गयो भने यो खपौदी पामे जाने, पामे पाइन्छ, पुगिन्छ भने यो सेदी एरिया, यो फेवाताल, त्यो लेक साइड एरिया कस्तो ब्युटिफुल छ ल। अब यो त्यो चाहिँ अलिकति पहिरो गरेछ, सुक्खा पहिरो। यो जङ्गल सिधा डाउन हुँदैछ। ल अर्को केबल कार तलबाट आउँदैछ, हामी माथिबाट डाउन हुँदैछ। वाउ, ल सर ल माथि गयो खालि। My God, अहिले सिजन अलि त्यति सिजन नरहेछ। ओ माथि प्यारा उडिरहेको छ, अहिले सिजन नरहेछ। अब त दसैँको बेलामा त फेरि डरलाग्दै सिजन सुरु भएपछि त फेरि प्याक हुन्छ। के फिल गरिरहेको छु भने माथिबाट यहाँ तल झर्दा चाहिँ अलिकति गर्मी फिल गरिरहेको छु। 10 मिनट तल झरिन्छु तर 10 मिनट थाहा हुने के गर्मी होइन दाइ, हपक्क भइरहेको के यहाँ त। ल
त्यो डाँडा कटीमा त के शीतल।
शीतल त्यहाँ डाँडा पुग्ने छ कटी छ। ल हामी चाहिँ वाउ, ल ए भगवान् कस्तो हपक्क भएको।
पुरा निस्केछ राम्रो त।
अनि यो चाहिँ भयो फर्स्ट।
ए घ्रेकी छ त दाइ, एउटा लियो हुन्छ नि त दाइको मेमोरीको लागि। एउटा लिनुहोस् दाइ। यो तरिकाले एउटा ऊ बनायो हुन्छ।
कुन चाहिँ बनाइदिनु फोटो रोज्नु त? यो भयो पहिलो,
ल फोटो हेर्नु दाइ।
अनि यो चाहिँ भयो दोस्रो,
क्यामेरा म्यान चाहिँ यो बहिनी हो, बहिनीले चाहिँ खिचेको फोटो है।
यो भयो।
ल फोटो खै दाइ कस्तो निकालेछ हाम्रो? वाउ, हाम्रो चाहिँ आजको ए डेट सहित हुनेछ है। ल रोशनी मगर बहिनीको चाहिँ क्यामेराबाट चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ फोटो खिचाइ भयो। ए अन्नपूर्ण केबल कारको हाम्रो टुर पनि आज भइसक्यो। अब हामी तल फाइनली झरिसकेको छौँ। ल दाइ लिनुभयो फोटो? मेमोरी। ए यहाँ प्लान कस्तो राम्रो प्लान बनाएको यहाँ।
ओरिजिनल हो कि ऊ हो, प्लास्टिक रबर हो? हो। है त्यही त नि, होटलहरू छ नि त। ल फाइनली हामी चाहिँ सरङकोटको भिजिट गरेर नै आइयो होइन दाइ?
हजुर।
दाइ ल कस्तो लाग्यो हजुरलाई चाहिँ छोटो भनिदिउँ त।
एकदम रमाइलो लाग्यो। हजुर, भाइलाई पनि एकदम एकदम धन्यवाद होइन।
हजुर हजुर। चै फर्काइदिनु दाइ अलिकति यता। हजुर
हजुरले घुमाइदिनु भएकोमा फर्स्ट टाइम।
हजुर
म पहिला आउँदाखेरि केबल कार बनेको थिएन, त्यस अहिले केबल कार बनिरहेछ होइन।
हजुर हजुर
मेरो चाहिँ फर्स्ट केबल कारमा यहाँ चाहिँ सरङकोटको आज भिजिट भयो भनौँ होइन।
भयो।
अनि भन्नुपर्दा मेरो नाम चाहिँ गोपाल गुरुङ, एक्स फर्स्ट सेकेन्ड जिआर।
हजुर हजुर
अनि म चाहिँ रिटायर चाहिँ इन्जिनियरबाट भएको।
ए
हजुर, अहिले म हाल चाहिँ युके वेलिङमा बस्छु।
हजुर दाइ
अहिले सानो काम परेको हुनाले नेपालमा छोरा र म भिजिटमा आएको।
आएको है।
हजुर।
अनि हजुरको त काजी भेनालाई नि चिन्नुहुन्छ हजुरले होइन?
प्रेमकाजी चाहिँ हाम्रै गुरुजी भनौँ, हाम्रै एउटै पल्टनको होइन, एउटै पल्टनको प्रेमकाजी दाई।
हजुर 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 हजुर
भेट त भएको छैन, धेरै भयो हामी भेट नभएको भनौँ न। रिटायर भएपछि चाहिँ लगभग धेरै भएको छैन भने नि भयो।
हजुर
अहिले उहाँ त अहिले खै हङकङ हुनुहुन्छ होइन, हङकङमा हुनुहुन्छ।
हजुर हङकङमा।
अब उहाँ चाहिँ अब युके नजाने होला है।
अब भेनाले नै हेर्नुहुन्छ भिडियो, अब भेनालाई नि अब केही अब हजुरले भन्नुहोस् न।
ल प्रेमकाजी गुरुजी, हजुर कस्तो हुनुहुन्छ है? जहाँ भए पनि एकदम स्वस्थ रहनुहोस् होइन, तन्दुरुस्त रहनुहोस्।
हजुर
हजुरको परिवारलाई सबैलाई आशीर्वाद, धन्यवाद है।
हजुर
ठिक छ, पछि कुनै दिन भेट हौँला हामी होइन, त्यतिखेर।
ल ल भेट हुन्छ। हस् हस् दाइ, Thank you दाइ, thank you.
हस्, thank you.
ल हाम्रो यहाँ गोपाल दाइ, दाइको गाउँ दुर्लुङ हो।
दुर्लुङ। हजुर,
यहाँ चाहिँ नेपाल आउने क्रममा चाहिँ यहाँ चाहिँ हामी फेरि दाइ हामी छिमेकी, यहाँ दाइ आफ्नै मान्छे, दाइ त खास गोथानेहरू उहाँ जेठान पर्नुहुन्छ। चाहिँ आज हामी सरङकोटको यहाँ घुम्न आउनुभएको। दाइलाई नि यसो धेरै ऊ भयो यता नघुमेको, त्यो कारणले गर्दा हामी बिहानै आएको दाइ अनि बाबु, खास गरेर बाबुलाई युकेबाट चाहिँ आउँदा चाहिँ बाबुलाई नि चाहिँ यो आफ्नो ठाउँ देखाइदिनलाई हामी चाहिँ यता आएको। चाहिँ घुमियो मजा, माथि कति आनन्द शान्त वातावरण होइन दाइ, शीतल वातावरण।
एकदम।
बाबुले मन पर्यो, हामीले त अब मन पर्ने नै हो आफ्नो ठाउँ, हामी यहीँ हुर्किएको ठाउँ। अब ल हाम्रो खास गरेर मेरो औमो प्रेमकाजी औमो यहाँ चाहिँ दाइ गोपाल दाईहरू उहाँ एउटै पल्टने, उहाँहरू चाहिँ धेरै भयो नभेटेको। अब हङकङ हुनुहुन्छ दाइ, युके हुनुहुन्छ, भेटघाट भएको छैन। ल औमुलाई चाहिँ दाइले यहीँबाट चाहिँ उहाँले चाहिँ याद सम्झना गर्नुभएको छ। ल हुन्छ दाइ, हामी इन्जोय गऱ्यौँ है, अब हामी तल जाउँ है त। ल दाइ हुन्छ, ओके। ल सबैजनालाई बाई बाई गर्छु। हामी अब सरङकोटको भिजिट प्रोग्राम चाहिँ आज यहीँ अन्त गर्दै हामी बाई बाई गर्न चाहन्छु। Thank you very much. Hello, यो चेली थकाली घर लेक साइड। अब यहाँ चाहिँ लन्चको लागि आएको। ल दाइ अब लन्च गर्ने है। ओ wow, thank you very much. भैँसीको प्योर घिउ हो। हो, ए नानीलाई देखाउँदा यो भैँसीको घिउ हाल्ने नानीलाई। दालमा राख्यो। ए हो ल, Wow, thank you, thank. म हल्का यो दाल राख्छु, यसको ग्रेभी राख्छु। ल दाइ लिए, ल ल ल फर्स्ट बाइट लिए ल।
एडभर्टाइजमेन्ट पनि हुन्छ। रेस्टुरेन्टको एडभर्टाइज।
एकदम फाइनली हामी चाहिँ आजको चाहिँ सरङकोट भिजिट प्रोग्राम चाहिँ हामी चाहिँ एन्ड गरेर अनि खाना पनि हामी चाहिँ थकाली खाना चेली थकाली हाउस चेली थकाली खाना खाएर हामी फर्किन लागेको। अब हामी घरतिर जाँदैछौँ। आजको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, मन परेछ भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु।